नमस्कार मेरो प्रिय महोदय, मौका मिल्यो कि यी चार चिज दान गरिहाल्नुस्, तपाईका ठूला ठूला दुर्भाग्य पनि समाप्त भएर जानेछन्। तपाईको जीवनका दुर्भाग्य समाप्त गर्नका लागि दानको कति ठूलो र कति महत्त्वपूर्ण भूमिका छ त्यो विषयको पेरिफेरीमा रहेर कस्तो परिस्थितिमा कस्ता चिजहरू दान गर्नाले तपाईका जीवनका समस्याबाट, तपाईका जीवनका सङ्कटबाट तपाईलाई मुक्ति मिल्छ त। कहिलेकाहीँ मान्छेको जीवनमा यस्ता समस्याहरू आइदिन्छन् कि त्यस्तो परिस्थितिमा न समस्यालाई समाधान गर्न सकिन्छ न त कसैलाई भन्न अनुरोध गर्न नै सकिन्छ कि है। सबैभन्दा पहिला त तपाईलाई जस्तो कठिन दुःख, जस्तो सुकै कठिन परिस्थिति आइपरे पनि तपाईले भगवान शंकरको पूजा गर्न नबिर्सनुहोला। तपाईलाई दुःख आपद विपद आइपर्दाखेरि भगवान शंकरको नाम लिइहाल्नुस्, भगवान शंकरलाई आफ्नो कष्ट बताउनुस्, विश्वासका साथ गर्नुस्, ओठे भक्ति नगर्नुस्। फेरि ओठे भक्ति, ओठे अनुरोध हैन, यसको काम छैन। फेरि तपाईले बस भगवान शंकरलाई नबिर्सनुस्, विश्वासका साथ उहाँको नाम जप्नुस्, मन्त्र जप्नुस्। जुनसुकै सोमबारबाट गरे पनि हुन्छ। तपाईले श्रावणको महिना त त्यसैमा पनि पवित्र भइहाल्यो, अथवा कुनै पनि महिनामा तपाईले गर्नु भएको छ भने कुनै पनि सोमबारबाट यो काम गर्न सक्नुहुन्छ। भगवान शिवलाई नियमित रूपमा पूजा गर्ने, सोमबार सोमबार भगवान शंकरको मन्दिर जाने, यस्ता कामहरू मात्रै गर्नुभयो भने तपाईका सारा दुःख, सारा परेशानीहरू समाप्त भएर जान्छन्, पीडाहरू घटेर जानेछन्। यो अनुरोध मैले तपाईलाई गरेँ है। अब म तपाईलाई दान गर्नुपर्ने त्यस्ता चिजहरूको बारेमा बताउँछु जुन कुरा शास्त्रमा वर्णन गरिएको छ। तपाईले नसक्दा नसक्दै खोजेर ऋण सापटी गरेर दान गर्नुपर्छ भनिएको होइन। आफ्नो श्रद्धा र भक्ति, आफ्नो हैसियत अनुसार जे गर्न सकिन्छ, जस्तो परिस्थितिमा तपाईले दान गर्न सक्नुहुन्छ हैन, त्यस्तो परिस्थितिमा आफ्नो गच्छे अनुसार आफ्नो घाँटी हेरेर पनि दान गर्दाखेरि 100 गुणा लाभ प्राप्त गर्न सकिन्छ। मेरो प्यारे महोदय, ठुला भन्दा ठुला सङ्कट र परेशानीबाट टाढा रहन सकिन्छ। के के दान गर्ने त? मौका मिल्यो कि गरिहाल्ने दान के के हुन् त? नम्बर 1, गुण दान गर्नुस्। गुण दान गर्नाले तपाईको सम्बन्ध प्रगाढ हुन्छ। पहिलो कुरा, अहिले सम्बन्धमा मिठासता छैन, सम्बन्धमा विश्वास छैन, सम्बन्धमा के छैन, प्रेम छैन। सम्बन्ध त यति धराशायी छ अहिले मान्छेको, विशेष गरी मेसिनमुखी बन्दै गरेको छ मानिस, र भावनामा भन्दा पनि अरू कुराहरूमा मान्छे विश्वास बढी गर्छ। त्यसकारण मेरो प्रिय महोदय, तपाईले गुणदान गर्नुस्, सक्खर दान गर्नुस्, सम्बन्ध प्रगाढ बन्दै जान्छ। चाहे त्यो सम्बन्ध आफन्तसँग होस्, चाहे घर परिवारसँग होस्, चाहे श्रीमान श्रीमतीसँग नै होस्। यदि तपाईका आफन्तसँग तपाईको राम्रो सम्बन्ध हुन सकिरहेको छैन, छोराछोरी झर्किने फर्किने गर्छन्, आमा छोराछोरीसँग झर्किने, छोराछोरी आमासँग झर्किने, बाबु आमासँग झर्किने, आमा बाबुसँग झर्किने, यस्तो हुन्छ नि परिवारमा हो। अथवा कस्तो फेरि यसको ठिक्कै उल्टो, एउटा श्रीमान श्रीमतीसँग नबोल्ने, श्रीमती श्रीमानसँग नबोल्ने, मिठो कति बेलै नबोल्ने, झर्किने खाना आऊ भन्ने, राम्रो वचन कति बेलै नगर्ने, यस्तो धेरै घर परिवारहरू देखिन्छ। त्यसैले तपाईले के गर्नुहोस् भने सोमबारको दिन पारेर, श्रावणको महिना छ भने कुनै पनि दिन गरे हुन्छ, अरू महिना हो भने तपाईले सोमबारको दिन पारेर शिवलिङ्गमा पनि तपाईले गुण दान गर्न सक्नुहुन्छ, गुण चढाउन सक्नुहुन्छ। तपाईका यस्ता समस्याबाट तपाईलाई धेरै नै टाढा राख्छ मेरो प्यारे महोदय। त्यसकारण भन्दैछु, मौका मिल्यो कि गुण दान गरिहाल्नुहोस्। अर्को कुरा, तपाईले सोमबारको दिन पारेर रोटीमा गुण राखेर गाईलाई खुवाइदिनाले पनि लक्ष्मी प्राप्त हुने मान्यता छ। तपाईलाई धेरै पटक भनिसकेको कुरा हो यो। अर्को कुरा जुन शिव महापुराणमा वर्णन गरेको कुरा हो यो, मौका मिल्यो कि तिल दान गरिहाल्नुहोस्। यदि तपाईको आत्मविश्वास डगमगाइरहेको छ हैन, केही कुराको डरले तपाईलाई कुनै पनि काम गर्न हिम्मत आँट नै आउँदैन है, उसको गर्यो उसले गरे देख्यो गरौँ गरौँ हुने हैन, त्यो काम गर्ने बेलासम्म फेरि त्यो आँट हिम्मत कता पुग्छ पुग्छ। कुनै पनि काममा गढेर काम गर्न नसक्ने हैन, आँट हिम्मत पराक्रमको अभाव भइराख्ने, पढाइमा राम्रो हुँदा हुँदै पनि अन्तर्वार्तामा फेल हुने अथवा लिखित परीक्षामा फेल हुने, सबै थाहा हुँदा हुँदै पनि निडर भएर बोल्न नसक्ने, यस्तो परिस्थिति, यस्ता खालका समस्या धेरै मान्छेमा हुन्छ। यदि यस्तो समस्या तपाईलाई छ भने श्रावणको दिन भए, के अरे श्रावणको महिना भए तपाईले कुनै पनि दिन तिल दान गर्न सक्नुहुन्छ। यदि तपाई श्रावण महिना बाहेक अरू कुनै पनि महिनामा हुनुहुन्छ भने सोमबारको दिन पारेर तिल दान गर्नुहोस्। तिल दानले पहिलो कुरा त तपाईको आत्मविश्वास बलियो बनाउँछ।
तपाईको आत्मविश्वास मजबुत बन्दै जान्छ र तपाईले गरेको काममा सफलता पनि मिल्छ। त्यसकारण तपाईले तिल दान गर्नुस्। तिल दान फेरि शनिबार पनि गर्न सक्नुहुन्छ। शनिबारको दिन गरेको तिल दानले पनि उत्तम फल प्राप्त हुन्छ। शनिबार सोमबार दुईवटै दिनमा तपाईले गर्न सक्नुहुन्छ है। अर्को कुरा, मौका मिल्यो कि दान गरिहाल्नुस् घिउ दान। विशेष गरी गाईको घिउ दान गर्नुस्। घिउ दान गर्नाले तपाईलाई अनावश्यक रोगले छुँदैन भनिन्छ। घिउ जति दान गर्न सक्यो त्यति तपाईको शरीरको रक्षा हुने मान्यता शास्त्रमा बताएको छ मेरो प्यारे महोदय। त्यसकारण मौका मिल्यो कि घिउ दान गर्नुस्, किनकि रोगभन्दा ठुलो शत्रु अरू केही हुँदैन। घिउ गाईको हुन जरुरी छ। सोमबारको दिन पारेर घिउ शिवलिङ्गमा छुवाएर दान गर्दा पनि हुन्छ। महादेवलाई पञ्चामृतले अभिषेक गराइन्छ। त्यस पाँच चिज है, त्यो पञ्चामृतमा एउटा चिज भनेको घिउ पनि हुन्छ। घिउको स्थान पनि आउने भएको कारणले सोमबारका दिन पारेर घिउ दान गर्नुहोला। यी चिज तपाईले कम्तीमा पनि 5वटा सोमबार अथवा सोमबार सोमबार गरिराख्नुहोस्, तपाईलाई बहुतै राम्रो लाभ मिल्छ मेरो प्यारे हजुर। अब मौका मिल्यो कि दान गरिहाल्नु पर्ने अर्को महत्त्वपूर्ण कुरा भनेको अन्नदान हो। अन्नदानको महत्त्व असाध्यै ठुलो छ। शास्त्रमा पनि भनेको छ, ब्राह्मणलाई भोजन गराउनु हैन, ब्राह्मणलाई भोजन गराउनु पनि अन्नदान नै हो। अब अहिलेको परिस्थितिमा भनेको अब पहिलो कुरा त ब्राह्मणलाई भोजन गराउनु पनि एउटा गाह्रो छ। अहिले घरमा आएर खान पनि मान्दैनन् कतिपय ब्राह्मणहरू। त्यसैले केही दिनलाई पुग्ने अन्न कुनै ब्राह्मणलाई दान दिनुहोस्, अथवा कुनै दुखी गरिब जसलाई पेटभरि खान पुगेको छैन, जो साँच्चीकै भोको छ, त्यस्तो व्यक्तिलाई पनि तपाईले दान दिन सक्नुहुन्छ। यसरी अन्न दान गर्नाले घरमा दरिद्रता आउँदैन कि है। अन्न धनले तपाईको भण्डार भरिपूर्ण हुन्छ, तपाई सम्पन्न बन्दै जानुहुन्छ। त्यसकारण अन्न दान दिनु, घरमा खाने कुरा छैन, घरमा खाने अन्न छैन, दान गर्नुपर्ने कहिल्यै पनि नभन्नुहोस्। एक मुठी दिनुभयो भने तपाईलाई 100 मुठी आउँछ। दानको यति ठुलो महत्त्व छ। फेरि दान गर्दाखेरि हैन, यो दायाँ हातले दान गर्दा बायाँ हातलाई थाहा नहुने गरी गर्नुपर्छ। तपाईले यी कार्यहरू जुन गर्नुहुन्छ नि, ती कामहरू गर्ने बित्तिकै रिजल्ट खोजिहाल्ने होइन कि आफू अन्तर्हृदयबाटै, आफू भित्रैबाट श्रद्धा राखेर पर्खिने हो, पूर्ण विश्वास राखिराख्ने हो। आफू स्वार्थी हुने होइन, लालची हुने होइन। स्वार्थ र लालचलाई त्यागेर आफै गर्नुहोस् त, तपाईँले जति चाहनु भएको छ नि त्योभन्दा बढी भगवान शङ्करले दिनुहुन्छ है। तपाईँले आफ्नो काम गरिराख्नुहोस् न, भगवानले त तपाईँको सहन शक्ति जाँचिरहेका हुन सक्छन्। धैर्य राख्नुहोस्, कर्ममा निरन्तरता दिनुहोस्, तपाईँ सबै समस्याबाट मुक्त हुनुहुनेछ, दुःख कष्टहरू सकिनेछन्, दुर्भाग्य समाप्त भएर जानेछन्, तपाईँका पनि सुदिन आउनेछन्, तपाईँको जीवनमा परिवर्तन अवश्यमेव आउनेछन्, निसन्देह आउनेछन् मेरो प्यारे महोदय। लौ त मेरो प्रिय हजुर, मौका मिल्यो कि यी चिज दान गर्नबाट तपाईँ चुक्दै नचुक्नुहोला। यही अनुरोधसँगै भिडियोलाई यहीँ बिट मार्ने अनुमति माग्छु।